ए बाजे,
के
किन रुनु भएको?
किन रुनु त? अब गाउँघरमा सबै बाढी पहिरोले बगाएछ अरे गाउँघर, अनि रुँदैछु।
के छ खबर अनि बाजे हजुरको?
के हुनु नि, यी जारको पानी छ, यी पेप्सी बोतल छ, यी कराई छ, यी अनि कुकर छ, भाँडा छ, सबै कुरा छ।
यिनीहरू सबै मैले पनि हेरिरहेको छु त, खबर चाहिँ के छ भनेको तपाईँको?
त ठिकै छ, बर त खोइ कहाँ, यहाँ बरको बोट नै छैन।
खबर हो बाजे, खबर।
हल्ला नगर बढी, अहिले अढाईको भाउ बेच्छस्।
यो बाजेसँग बोलेर नसकिने रहेछ, म चाहिँ हिँडेँ।
जा तेरो के खानु आयो,
ए बाजे, मेरो गल्ती के छ हौ, म हिँडेँ।
जा तेरो खुसी गर। हड्डी अहिलेको साल त खोइ के भएको यो अचम्मै। हामी नेपाली हुनुमा नि साह्रै गर्व छ भन्छु, अब के गर्नु, धोकै धोका मात्रै छ। बुढो मान्छे अब गाउँतिर जाउँ भने पनि बाटै छैन, सबैतिर बाढी पहिरो जाँदैछ, मान्छे बगाएको बगाइ छ। के गर्नु र जिन्दगीमा? अब गरिब मान्छे भएपछि सरकारले पनि हेर्दैन। अब यहाँ सानो सानो आफ्नो नाता नातिनी हुन्छ, उनीहरू पनि कता ल्याङठ्याङ डुलेको डुलै छ। अब के चाहिँ गर्नु र जिन्दगीमा? म त अलक्कै पर्छु कुरो सुन्दा पनि। अहिलेको साल गाउँमा धेरै अनिकाल चल्छ होला। अब मकै पनि खडेरीले सबै सुकिगयो, भएको खेतबारीहरू पनि सबै बगाएर लगो।
हेलो हेलो दाइ,
लु अब जेसुकै होस् म
हेलो मामा एकछिन बिजी हुनुहुन्छ।
यो साल त गाउँतिर साह्रै अनिकाल लाग्छ होला। मकै पनि योचोटि फल्दैन क्यारे, सबै खडेरीले पानी नपरेर सबै मकै सुकेछ अरे। अब गाउँले मान्छे भएर के चाहिँ खानु, गरिब भएर बाँच्नु साह्रै नमिठो। यो नेपाली हुनु पनि साह्रै बिजोग। मान्छे मरेको मरेछ अरे बाढीले बगाएर, जता पनि बिजोग छ। यो बर्खामा चाहिँ किन आएको होला? खडेरी कहिले हुन्छ, कहिले हुरी बतास चल्छ, जिन्दगी अलग चाहिँ। अब जे भए पनि अब खुसी त हुनुपर्छ होला त। अब रुएर कराएर पनि हुँदैन रहेछ, भोक पनि लाग्दो रहेछ। अब जे पायो त्यही खानुपर्ने रहेछ। अब भोक लाग्दै भए पनि खानुपर्छ, भोक लाग्दैछ। अब नखाइ पनि फेरि बिजोग भइन्छ, तिउन पनि छैन, यस्तै बजाइन्छ। अब रुएर त कहिले पनि हुँदैन रहेछ, अब काम पो गर्नुपर्छ कि। जिन्दगी अलग चाहिँ। म टाईफिटिङ्ग बाजे पनि अब के गरौँ गरौँ हुँदैछु। अब अर्काको भारी बोक्न जाउँ भने बुढो मान्छे सक्दिनँ। अब आफैले काम गरौँ भने पनि फेरि शक्ति हराम छैन। अब जिन्दगी यस्तै त हो नि। अब अलिकति आराम गर्नुपर्छ होला, अघाइयो पनि। अनि भोलि बिहानै उठेर जाने चल्दिने काममा।